दर्शकबिन नमस्कार, म अच्युत विक्रमतीत आरपी एडभाइस युट्युब च्यानलको नवीनतम कार्यक्रम जीके मास्टर माइन्डमा तपाईलाई हार्दिक स्वागत छ। आज हामी कार्यक्रमको पाँचौं अङ्कमा छौँ। यो कार्यक्रम हरेक हप्ताको मंगलबार र शनिबार साँझ ठिक 7 बजे युट्युबमा आरपी एडभाइस युट्युब च्यानल र फेसबुकमा आरपी एडभाइस फेसबुक पेज मार्फत संसारभर एकैसाथ प्रसारण हुन्छ। विशेष गरी लोकसेवा आयोग, शिक्षक सेवा आयोग, बैंकिङ क्षेत्र र विभिन्न सङ्गठित संस्थानको तयारी गरेर बस्नुभएका तपाई दर्शक महानुभावहरूलाई लक्षित गर्दै हामीले यो कार्यक्रम तयार पारेका छौँ। यो कार्यक्रममा रहेर हामीले तपाईहरूलाई 7वटा प्रश्न सोध्नेछौँ। तपाईहरूले उक्त प्रश्नको जवाफ हाम्रो युट्युब र फेसबुक पेजको कमेन्ट बक्समा व्यक्त गर्नुपर्ने हुन्छ। हामीले प्रत्येक एपिसोडमा कमेन्ट गर्नुभएका दर्शक महानुभावहरूमध्ये सबैभन्दा धेरै प्रश्नको सही जवाब दिने एकजना दर्शक महानुभावलाई हाम्रो एपिसोडको एपिसोड विनर घोषणा गर्नेछौँ। यस्तै दुई वा दुईभन्दा बढी दर्शक महानुभावहरूले सबैभन्दा धेरै बराबर प्रश्नको सही जवाब पठाउनु भएको खण्डमा हामीले गोला प्रथाद्वारा एकजनालाई एपिसोडको विजेता घोषणा गर्नेछौँ। उक्त एपिसोड विनर हुने दर्शक महानुभावहरू हाम्रो कार्यक्रमको विकली विनर राउन्डमा प्रवेश गर्नुहुनेछ। हाम्रो कार्यक्रम हप्ताको 2 दिन प्रसारण हुने हुँदा हाम्रो कार्यक्रमका दुईजना एपिसोड विजेता दर्शक महानुभावहरूमध्ये एकजना दर्शक महानुभावहरूलाई गोला प्रथाद्वारा प्रत्येक हप्ताको शनिबारका दिन विजेता घोषणा गर्नेछौँ। उक्त विकली विनर हुने दर्शक महानुभावहरूले पाउनुहुनेछ हाम्रो तर्फबाट रु 100 को रिचार्ज कार्ड। साथै विजेता दर्शक महानुभाव हाम्रो कार्यक्रमको लक्की is my month राउन्डमा समेत प्रवेश गर्नुहुनेछ। दर्शक महानुभावहरू, हामीले प्रत्येक महिनाको अन्तिम शुक्रबारका दिन लक्की is my month राउन्डमा प्रवेश गर्नुहुने दर्शक महानुभावहरूमध्ये एकजनालाई गोला प्रथाद्वारा लक्की is my month राउन्डको विजेता घोषणा गर्नेछौँ। उक्त विजेता हुने दर्शक महानुभावहरूले पाउनुहुनेछ हाम्रो तर्फबाट रु 200 को रिचार्ज कार्ड। साथै उक्त दर्शक महानुभाव हाम्रो कार्यक्रमको फाइनल राउन्डमा समेत प्रवेश गर्नुहुनेछ। प्रत्येक वर्षको अन्तिम शुक्रबारका दिन हामीले कार्यक्रमको फाइनल राउन्ड आयोजना गर्नेछौँ। उक्त फाइनल राउन्डमा हाम्रो कार्यक्रमका 12 जना मन्थली विनरहरू प्रवेश गर्नुहुनेछ र उक्त 12 जना मन्थली विनरहरू मध्येबाट एकजनालाई हामीले गोला प्रथाद्वारा इयरली विनर घोषणा गर्नेछौँ। उक्त इयरली विनर घोषणा हुने दर्शक महानुभावहरूले हाम्रो तर्फबाट पाउनुहुनेछ रु 1200 को रिचार्ज कार्ड भने साथमा विभिन्न आकर्षक पुरस्कारहरू पनि पाउनुहुनेछ। आदरणीय दर्शक महानुभावहरू, कार्यक्रमलाई थप रोमाञ्चक र व्यवस्थित ढंगले सञ्चालन गर्न सकियोस् भन्ने उद्देश्यले हामीले यस कार्यक्रमका निश्चित मापदण्डहरू पनि तयार पारेका छौँ। आउनुहोस् अब जानौँ हामीले बनाएका यस कार्यक्रमका निश्चित मापदण्डहरू। दर्शक महानुभावहरू, तपाईहरूले कमेन्ट मार्फत हामीलाई प्रश्नको जवाफ पठाउँदा पाँचवटै प्रश्नको जवाफ एउटै कमेन्ट मार्फत व्यक्त गर्नुपर्ने हुन्छ। यदि तपाईहरूलाई पाँचवटै प्रश्नको सही जवाफ एउटै कमेन्टमा कसरी व्यक्त गर्ने भन्ने विषयमा कुनै दुविधा छ भने हाम्रो भिडियोलाई राम्रोसँग अवलोकन गर्नुहोला, जहाँ हामीले पाँचवटै प्रश्नको सही जवाफ एउटै कमेन्ट मार्फत कसरी व्यक्त गर्ने भन्ने विषयमा उदाहरणसहित भिडियो तयार पारेका छौँ। यस्तै तपाईहरूले एउटा प्रश्नको सही जवाफ दिए बापत 5 अङ्क प्राप्त गर्नुहुनेछ भने एउटा प्रश्नको गलत जवाफ दिए बापत -2 अङ्क प्राप्त गर्नुहुनेछ। याद राख्नुहोला, हामीले एपिसोडको विजेता घोषणा गर्दा तपाईहरूले प्राप्त गर्नुभएको माइनस र प्लस अङ्कको समेत मूल्याङ्कन गर्नेछौँ। तर तपाईहरूले आफूले नजानेका प्रश्नको जवाफ नदिनु भएको खण्डमा तपाईहरूको हकमा यो नियम लागू हुने छैन। यस्तै तपाईहरूले हामीलाई प्रश्नको सही जवाफ लेखी पठाउँदा हाम्रो कार्यक्रमको अर्को एपिसोड प्रसारण हुनुभन्दा 2 घण्टा अगाडिसम्म गरेका कमेन्टहरूलाई मात्रै हामीले कार्यक्रममा समावेश गर्नेछौँ। दर्शक महानुभावहरू, यो त भयो हाम्रो कार्यक्रम सम्बन्धी छोटो मिठो जानकारी। के तपाईहरूलाई हाम्रो कार्यक्रमको lucky is my month round र फाइनल राउन्ड दर्शक महानुभावहरूको प्रत्यक्ष सहभागितामा भएको हेर्न चाहनुहुन्छ? यदि तपाईले त्यस्तो चाहनुहुन्छ भने हाम्रो कमेन्टमा कमेन्ट व्यक्त गरिदिनुहोला। कार्यक्रम सम्बन्धी यो छोटो मिठो जानकारी पछि आउनुहोस् दर्शकबिन, अब लागौँ हामी आजको प्रश्न उत्तर सेटतर्फ।
कार्यक्रमको आज हामी पाँचौं अङ्कमा छौँ। पाँचौं अङ्कको पहिलो प्रश्न रहेको छ, नेपालको संविधान 2072 अनुसार नेपालमा कति प्रकारका नागरिकता वितरण गर्ने प्रावधान रहेको छ? प्रश्न फेरि एकपटक, नेपालको संविधान 2072 अनुसार नेपालमा कति प्रकारका नागरिकता वितरण गर्ने प्रावधान रहेको छ? ए 1, बी 2, सी 3 र डी 4। प्रश्न नम्बर 2 मा रहेको छ, भारत र श्रीलङ्कामा आयोजना हुने सन् 2026 को T20I विश्वकपमा नेपालले पहिलो खेल कुन देशसँग खेल्दैछ? प्रश्न फेरि एकपटक, भारत र श्रीलङ्कामा आयोजना हुने सन् 2026 को T20I विश्वकप क्रिकेट खेलमा नेपालले पहिलो खेल कुन देशसँग खेल्दैछ? A Bangladesh, B Italy, C England, D West Indies. यस्तै प्रश्न नम्बर 3 मा रहेको छ, दक्षिण दिशाबाट उत्तर दिशातर्फ बहने नेपालको एकमात्र नदी कुन हो? प्रश्न फेरि एकपटक, दक्षिण दिशाबाट उत्तर दिशातर्फ बहने नेपालको एकमात्र नदी कुन हो? A Uttar Ganga, B Karmanasa, C Rapti, D Triyuga. यस्तै प्रश्न नम्बर 4 मा रहेको छ, which capital city is closed to Nepal's capital Kathmandu? प्रश्न फेरि एकपटक, which capital city is closed to Nepal capital Kathmandu? A New Delhi India, B Beijing चीन, सी माले मालदिप्स र डी ढाका बङ्गलादेश। यस्तै प्रश्न नम्बर 5 मा रहेको छ, विश्वमा सर्वप्रथम दिगो विकास शब्दको प्रयोग गर्ने व्यक्ति को हुन्? प्रश्न फेरि एकपटक, विश्वमा सर्वप्रथम दिगो विकास शब्दको प्रयोग गर्ने व्यक्ति को हुन्? A Barbara Ward, B Mao Zedong, C Woodrow Wilson, D Alexander Graham Bell. यस्तै प्रश्न नम्बर 6 मा रहेको छ, नेपालको साहित्यिक इतिहासमा राष्ट्रकवि भनेर कुन कविलाई चिनिन्छ? प्रश्न फेरि एकपटक, नेपालको साहित्यिक इतिहासमा राष्ट्रकवि भनेर कुन कविलाई चिनिन्छ? A Laxmi Prasad Devkota, B Madhav Prasad Ghimire, C Lekhnath Paudel, D Krishna Prasad Parajuli. यस्तै आजको अन्तिम प्रश्न रहेको छ, 1 देखि 500 सम्मका सबै संख्याहरूको योगफल कति हुन्छ? प्रश्न फेरि एकपटक, 1 देखि 500 सम्मका सबै संख्याहरूको योगफल कति हुन्छ? ए 1,25,000, बी 1,25,250, सी 1,25,500 र डी 1,26,000। दर्शक महानुभावहरू, भाग 5 को प्रश्न उत्तर सेटपछि आउनुहोस् अब लागौं भाग 4 मा सोधिएका सबै प्रश्नको सही जवाफ र उक्त एपिसोडको विजेता घोषणा गर्नतर्फ। हामीले अघिल्लो एपिसोडमा सोधेको पहिलो प्रश्न थियो, which is the first international organization established to maintain world peace? यसको सही जवाब थियो option A League of Nations. त्यस्तै हामीले सोधेको प्रश्न नम्बर 2 मा रहेको थियो, भारतको संविधानमा नेपाली भाषा कुन अनुसूचीमा समावेश गरिएको थियो? यसको सही जवाब थियो अप्सन बी अनुसूची 8। त्यस्तै हामीले सोधेको प्रश्न नम्बर 3 थियो, दोस्रो विश्वयुद्ध सुरु हुँदा जर्मनीले सर्वप्रथम कुन देशमाथि आक्रमण गरेको थियो? यसको सही जवाब थियो अप्सन डी पोल्यान्ड। त्यस्तै हामीले सोधेको प्रश्न नम्बर 4 मा रहेको थियो, नेपालमा बराबर क्षेत्रफल भएका दुईवटा जिल्ला कुन कुन हुन्? यसको सही जवाब थियो अप्सन ए बर्दिया र डोटी। त्यस्तै प्रश्न नम्बर 5 मा रहेको थियो, हाल बाबुको उमेर छोराको उमेर भन्दा 3 गुणाले बढी छ। यदि अबको 15 वर्षपछि बाबुको उमेर छोराको उमेर भन्दा 2 गुणा बढी हुनेछ भने बाबु र छोराको हालको उमेर पत्ता लगाउनुहोस्। यसको सही जवाब थियो अप्सन सी 15 वर्ष र 45 वर्ष। त्यस्तै हामीले सोधेको प्रश्न नम्बर 6 मा रहेको थियो, नेपालमा राष्ट्रिय ऊर्जा दिवस कहिले मनाइन्छ? यसको सही जवाब थियो अप्सन बी जेठ 9 गते। त्यस्तै हामीले सोधेको अन्तिम प्रश्न रहेको थियो, नेपालका पहिलो प्रमाणिक राजा कसलाई मानिन्छ? यसको सही जवाब थियो अप्सन डी मानदेव। दर्शक महानुभावहरू, यो त भयो हामीले सोधेको अघिल्लो एपिसोडका प्रश्नहरूको सही जवाब। आउनुहोस् अब लागौँ हाम्रो एपिसोड 4 अर्थात् भाग 4 को विजेता घोषणा गर्नतर्फ। हामीले सोधेको एपिसोड 4 को प्रश्नको जवाफ हामीलाई एकजना दर्शक महानुभावहरूले मात्र दिनुभएको थियो। उहाँ हुनुहुन्थ्यो राजेन्द्र विके। उहाँले 3वटा प्रश्नको सही जवाब र 4वटा प्रश्नको गलत जवाब दिँदै 7 अङ्क प्राप्त गर्नुभएको छ र उहाँले हाम्रो कार्यक्रममा एक्लैले मात्र सहभागिता जनाएको हुँदा हाम्रो कार्यक्रमको विजेता समेत बन्न सफल हुनुभएको छ।
Congratulations. Congratulations. Congratulations.
बधाई छ राजेन्द्रजी, तपाई हाम्रो एपिसोड 4 को विजेता बन्नुभएको छ र तपाई हाम्रो विकली विनर राउन्डमा समेत प्रवेश गर्नुभएको छ। दर्शक महानुभावहरू, हामीले यो कार्यक्रम शनिबार नै प्रसारण गर्नुपर्ने थियो, तर हामी स्वास्थ्य समस्याको कारणले गर्दा यो कार्यक्रमलाई शनिबार प्रसारण गर्न सकेका थिएनौँ। त्यसैले गत हप्ताको शनिबारमा पाउने रिचार्ज कार्डको विजेता हामीले घोषणा गर्न गइरहेका छौँ। हाम्रो कार्यक्रमको एपिसोड 3 को विजेता हुनुहुन्थ्यो मौसमी रावल अफिसियलजी र यस्तै एपिसोड 4 को विजेता बन्नुभएको छ राजेन्द्र विकेजी। आउनुहोस् उहाँहरू दुईजना मध्ये कसले यो हप्ताको रिचार्ज कार्ड प्राप्त गर्दै लक्की is my month राउन्डमा प्रवेश गर्नुहुन्छ यसको विषयमा पनि जानकारी प्राप्त गरौँ। दर्शक महानुभावहरू, आउनुहोस् चेक गरौँ उहाँहरू दुईजना मध्ये कसको भाग्य बलियो रहेछ त।
10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1.
Congratulations. Congratulations. Congratulations.
बधाई छ मौसमीजी, तपाई हाम्रो कार्यक्रमको विकली विनर बन्नुभएको छ। विकली विनर राउन्डमा विजेता बन्दै तपाईले हाम्रो तर्फबाट प्राप्त गर्नुभएको छ रु 100 को रिचार्ज कार्ड।
Congratulations. Congratulations. Congratulations.
र तपाई हाम्रो कार्यक्रमको लक्की is my month राउन्डमा समेत प्रवेश गर्नुभएको छ। तपाईले जित्नुभएको रिचार्ज कार्ड प्राप्त गर्नको लागि हाम्रो वाट्सएप नम्बर 9842481336 9842481336 मा आफ्नो परिचय खुल्ने आइडी कार्डका साथ हामीलाई सम्पर्क गर्नुहोला। र तपाईसँगै हाम्रो कार्यक्रममा दुईजना लक्की is my month राउन्डमा प्रवेश गर्नुभएको छ। उहाँहरू हुनुहुन्छ मौसमी रावल अफिसियलजी र राजेन्द्र विकेजी। राजेन्द्र विकेजी हाम्रो कार्यक्रमको अघिल्लो हप्ताको विकली विनर हुनुहुन्थ्यो भने यो हप्ताको विकली विनर मौसमी रावल अफिसियलजी बन्नुभएको छ। दर्शक महानुभावहरू, अब भने हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ, जस्तो लागिरहेको छ त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा व्यक्त गरिदिनु होला भने तपाईलाई हाम्रो कार्यक्रम मन परेको छ भने भिडियोलाई एक लाइक गर्दै सेयर पनि गरिदिनु होला। साथै तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्दै बेल आइकनमा प्रेस गरी अल अप्सनमा क्लिक गरेर हाम्रो च्यानलमा जोडिदिनु होला। यसरी तपाई हाम्रो च्यानलमा जोडिनु भएको खण्डमा हामीले प्रसारण गरेको कार्यक्रम सबैभन्दा पहिले तपाईले सुन्न पाउनुहुनेछ। त्यसैले दर्शक महानुभाव, तपाईले हाम्रो च्यानललाई अवश्य सब्स्क्राइब गरिदिनु होला भन्दै अन्त्यमा हाम्रो कार्यक्रममा सहभागी हुँदै हामीले सोधेका प्रश्नहरूको जवाब पठाउनु भएकोमा तपाईहरू सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै आजको एपिसोडबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।